चीनले अमेरिकालाई आगोसँग नखेल्न चेतावनी दिएको छ। ताइवानको विषयमा अमेरिकाले अनावश्यक रूपमा हस्तक्षेप गर्न खोजेपछि चीन भड्किएको हो। चीनले ताइवानमा भइरहेको अमेरिकी सहयोग एक चीन सिद्धान्तको विरुद्धमा रहेको निष्कर्ष निकालेको छ। शुक्रबार अमेरिकाले ताइवानलाई 57 करोड डलरभन्दा बढी सैन्य सहायता र 29.5 करोड डलरको हतियार बिक्रीको सहमति दिएको थियो। त्यसपछि चिनिया विदेश मन्त्रालय र स्टेट काउन्सिलको ताइवान मामिला कार्यालयले अमेरिकाको चर्को आलोचना गरेको छ। चिनिया रक्षा मन्त्रालयले पनि ताइवानलाई हतियार बेच्ने र आर्थिक मद्दत गर्ने निर्णयको निन्दा गरेको छ। चिनिया अखबार ग्लोबल टाइम्सका अनुसार चिनिया रक्षा मन्त्रालयले ताइवानलाई सहयोग गर्ने अमेरिकी घोषणाको आलोचना गर्दै यस्तो निर्णय स्वीकार नहुने बताएको छ। तर अमेरिकाले ताइवानलाई यसअघि पनि हतियार बेच्दै आएको छ। अमेरिकाले सबैभन्दा बढी हतियार बेच्ने देशको चौथो नम्बरमा ताइवान पर्छ। अमेरिकाले पहिलोमा साउदी अरब, दोस्रोमा इजरायल, तेस्रोमा जापान र चौथोमा सबैभन्दा धेरै ताइवानलाई हतियार बेच्दै आएको छ। चीनले ताइवानमा 2 वर्ष यता आफ्नो सक्रियता बढाएको छ भने पटक पटक ताइवानको जल र आकाश क्षेत्रमा सैन्य अभ्यास गर्दै आएको छ।